दर्शक, यतिखेर हामी सिक्किम यात्रामा छौँ। सिक्किम यात्रामा रहिरहँदा हामी खाना खानलाई यो किर्ने बजार भन्ने ठाउँमा ओर्लेका छौँ।
दार्जिलिङ हजुर।
होइन रमेश भाइ? दार्जिलिङको किर्ने बजार हो। अनि यो 9-10 बजेको छ यतिखेरको टाइम। हामी सिङ्गो इन्द्रेणी टिम यतिखेर किर्ने बजारमा खाना खाएर अब फेरि उता सिक्किमतर्फको यात्रा अगाडि बढाउँदैछौँ, होइन रमेश भाइ?
हजुर।
कस्तो लागिरहेछ?
एकदमै राम्रो लागेको छ दाइ। सिमाना पारीको आफ्नो माटो, जातीय हिसाबले, सांस्कृतिक हिसाबले, खालि एउटा राजनीतिक मानचित्रले हामीलाई छुट्याएको हो। अहिले तपाईँ हामीले खाना खाँदै गर्दा यहाँ वरिपरि घुम्दै डुल्दै गर्दा पनि महसुस गऱ्यौँ, यो हामीलाई कहिले पनि नेपाल बाहिर आए जस्तो कति पनि लागेको छैन। जता पनि आफ्नै मान्छेहरू, आफ्नै जस्तो बोलीचाली, आफ्नै जस्तो मिठो व्यवहार, यो असाध्यै एक्साइटिङ लागिरहेको छ दाइ, आनन्द लागिरहेको छ।
पक्कै पनि हामी एकदमै आफ्नै भूगोल नेपालमै छौँ जस्तै महसुस भएको छ।
धादिङतिर गएको जस्तो लाग्दैछ।
हो, धादिङतिरको यो अलिअलि गर्मी तातो महसुस गरेका छौँ। अनि खाना पनि हामीले एकदम नेपाली टिपिकल टाइपकै खाना हामीले खाएका छौँ, होइन? त्यो भएर हामीलाई पक्कै पनि हुन त हामी अब अर्को देशमा छौँ, होइन, र पनि हामीलाई यो भूगोल नजिकै भएको कारणले हाम्रै सबै अब नेपाली भाषी दाजुभाइहरू, दिदीबहिनीहरू नै प्रशस्त भेटिन्छ, यहाँ सबैजना हुनुहुन्छ। त्यो भएर पनि हामीलाई आफ्नै देश जस्तो महसुस भएको हुनुपर्छ, होइन? एकदमै खुसी लागेको छ। अब हामी सिक्किमतर्फको यात्रा अगाडि बढ्दैछौँ। रमेश भाइ, अब लागौँ।
बाँकी कुरा अर्को अङ्कमा।
अर्को अङ्कमा। अब लागौँ नि, होइन?
लागौँ।
गाडी हाम्रो तयारी छ, अब हामी जाँदैछौँ। आउनुहोस्, हामी सँगसँगै लागौँ।
लागौँ।